हेलो एन्ड नमस्कार सम्पूर्ण एमबिएस फर्स्ट सेमिस्टरमा स्टडी गर्दै गर्नुभएको साथीहरूलाई। आज हामीले अर्गनाइजेसनल बिहेभियरको एकदमै इम्पोर्टेन्ट, महत्त्वपूर्ण 15 मार्क्समा आउने क्वेसन्सहरू चाहिँ लिएर आएको छौँ, जुन क्वेसनहरू प्रत्येक वर्ष रिपिटेड भइरहेका छन् र पास्ट इयरमा आएका क्वेसनहरूको सल्युसन पनि तपाईँहरूको माझमा नेपालीमा लिएर आएका छौँ। र मलाई आशा छ तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्दाखेरि भोलि दिने एक्जाममा राम्रो प्रिपरेसन गरेर जान सक्नुहुनेछ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरूले राम्रोसँग प्रिपेयर गर्न पाउनु भएको छैन र अन्तिम समयमा पनि राम्रोसँगले कन्सेप्ट क्लियर गरेर भोलिको एक्जाम राम्रोसँग लेख्न सकौँ भन्ने उद्देश्यमा तपाईँ हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँको लागि हो, जसले चाहिँ रिपिटेडली क्वेसन्सहरूको नर्मल कन्सेप्टबाट पनि तपाईँले भोलि एक्जाममा राम्रोसँगले एक्जाम एटेन्ड गर्न सक्नुहुन्छ। सो अब जाउँ प्रश्नबाट र पहिलो प्रश्न चाहिँ 2024बाट लिएको छु, जसमा चाहिँ जुन चाहिँ लिडरसिपको च्याप्टरबाट रहेको छ र यसले भनेको छ, "According to managerial grid theory, leaders are most effective when they achieve a high and balanced concern for both people and tasks. Through concentrating above statement, explain the managerial grid theory with suitable diagram" भनेको छ। सो डायग्राम पनि बनाउनु भनेको छ अनि मैले पछाडि चाहिँ डायग्राम पनि बनाएको छु, त्यही भएर अलिकति यस्तो कलर देखिरहेको छ, होइन? सो यहाँ के भनेको छ त भन्दा व्यवस्थापकीय सञ्जाल नेतृत्वको शैली चाहिँ, होइन, एउटा म्यानेजरियल ग्रिड लिडरसिप चाहिँ, म्यानेजरियल ग्रिड लिडरसिपको स्टाइलको बारेमा चाहिँ हामीले लेखेको छौँ यहाँनिर। नेतृत्वका अनेक शैलीहरूमध्ये व्यवस्थापकीय सञ्जाल म्यानेजेरियल ग्रिड एक महत्त्वपूर्ण नेतृत्व शैली हो। यस विधिमा नेताको दुई व्यवस्थापकीय पक्षहरू हुन्छन्। पहिलो मानिसप्रतिको चासो, कन्सर्न फर पिपल, अनि दोस्रो भनेको चाहिँ उत्पादनप्रति चासो। फर्स्ट भनेको मानिसप्रति चासो, सेकेन्ड भनेको उत्पादनप्रति चाहिँ चासो हुन्छ। भनेको मतलब कर्मचारी, व्यवस्थापकले चाहिँ कर्मचारीको हितमा र त्यसको आवश्यकतामा चाहिँ कति जोड दिएको छ भन्ने कुरा चाहिँ यसमा पर्छ। अनि यसमा चाहिँ सङ्गठनको उत्पादकत्व तथा लक्ष्य प्राप्तिमा व्यवस्थापकले कति जोड दिन्छ भन्ने कुरा चाहिँ यसमा पर्छ है। सो ब्ल्याक तथा माउटनले व्याख्या गरे अनुसार म्यानेजेरियल ग्रिड अन्तर्गत मुख्य पाँच प्रकारका नेतृत्व शैलीहरू चाहिँ पर्छन्, होइन? कतिवटा पर्दो रहेछन् भन्दा पाँच प्रकारको नेतृत्व शैलीहरू छन्। के के हो त हामीले हेर्न सक्छौँ। फर्स्ट रहेको छ, हामीले यसरी डायग्राम चाहिँ बनाउनु पर्ने हुन्छ, होइन? सो यतापट्टिको साइडमा चाहिँ यहाँ तलबाट लो हुँदै माथिबाट हाई र यहाँ लो लो हुँदै यहाँबाट हाई, हामीले यसरी एउटा डायग्राम बनाउँछौँ, जुन डायग्रामले के भनेको छ भन्दाखेरि यो र यो कुनामा पर्दाखेरि चाहिँ, होइन, इम्प्रोभर्स्ड के अरे म्यानेजमेन्ट छ, होइन, इम्पोभर्सको वर्स टाइपको हो भनेर भनिन्छ है। सो त्यस पछाडि चाहिँ लोबाट हाईमा जाँदै गर्दाखेरि चाहिँ कन्ट्री क्लब म्यानेजमेन्ट 1.9मा पुगेको छ, होइन? र त्यस पछाडि भनेको 5देखि 9सम्म अथवा भनौँ 9 टु 1को जर्नीलाई हेर्ने हो भने टास्क म्यानेजमेन्ट भनेर यहाँनिर लेखिएको छ भने अर्को 9.9 भनेको टिम म्यानेजमेन्ट, यो चाहिँ बेस्ट लिडरसिप स्टाइल भनेर यसलाई बुझिन्छ, होइन, सबैभन्दा बेस्ट। त्यसपछि मिडल, होइन, मिडल अफ the road भनेको 5.5 बिचमा छ, यहाँ पनि 5 पनि 5 पनि यो मिडलमा छ, होइन? सो कन्सर्न फर यतापट्टिको साइड भनेको यो कन्सर्न फर प्रोडक्सन, यो भनेको कन्सर्न फर पिपल, होइन? पिपल र प्रोडक्सन चाहिँ कति बेला बेस्ट हुन्छ, जति बेला टिम म्यानेजमेन्ट हुन्छ भनेर चाहिँ यो हामीले म्यानेजमेन्ट ग्रिडबाट थाहा पाउन सक्छौँ है। अब यसको एक्सप्लेनेसन हेरौँ है। 1.1 भनेको कमजोर व्यवस्थापन शैली। यसबाट हामीले थाहा पाउन सक्छौँ कि न्यून उत्पादन छ र व्यक्तिहरूको कन्सर्न पनि के छ त भन्दा कम्ती छ, व्यक्तिगत चासो, मानव चासो पनि कम्ती छ भनेर बुझ्न सकिन्छ यो ग्रिडमा। सो यो सङ्गठनमा प्रतिनिधि कर्मचारी नियुक्त गर्ने तथा नेता हटाउने व्यवस्थापन विधि डेलिगेट And disappear management style चाहिँ यो हो। यसमा व्यवस्थापक साह्रै निष्क्रिय र अल्छी हुन्छ है। व्यवस्थापकले काम हटाउने होइन, कति कति जति सक्यो त्यति कम्ती काम गरौँ भन्ने मात्र काम गरेको हुन्छ है। सो अर्को छ कर्मचारी तथा उत्पादनप्रति व्यवस्थापकपनको के हुन्छ, न्यून चासो हुन्छ। र अर्को रहेको छ 1.9 सेकेन्डमा, जहाँ चाहिँ जसलाई चाहिँ हामीले कन्ट्री क्लब नेतृत्व शैली भन्छौँ। यसमा चाहिँ उत्पादन चाहिँ कम्ती हुन्छ तर मान्छेको कन्सर्न चाहिँ हाई हुन्छ होइन, मान्छेको चासो, मानव चासो चाहिँ धेरै हुन्छ। सो यस नेतृत्व शैलीमा, यो लिडरसिप स्टाइलमा चाहिँ व्यवस्थापकले कर्मचारीहरूको हित र आवश्यकतामा अधिक ध्यान दिन्छ, सङ्गठनको लक्ष्य र कार्य सम्पादनमा चाहिँ न्यून ध्यान दिएको हुन्छ। र अर्को ग्रिड छ 9.1, जसलाई भनिन्छ उत्पादन नेतृत्व शैली। यसमा चाहिँ उच्च उत्पादन हुन्छ तर न्यून मानव चासो हुन्छ है। यस नेतृत्व शैलीमा व्यवस्थापकले सङ्गठनको लक्ष्य प्राप्ति तथा कार्य सम्पादनमा अधिक ध्यान दिन्छ तर कर्मचारी चाहना र आवश्यकतालाई खासै ध्यान चाहिँ दिँदैन है। सो अर्को छ लास्टमा 9.9 टोली नेतृत्व शैली, टिम लिडरसिप स्टाइल भनेको चाहिँ हाई प्रोडक्टिभिटी र हाई पिपुल कन्सर्न हुन्छ यसमा। यस नेतृत्व शैलीमा व्यवस्थापकले सङ्गठनको लक्ष्य प्राप्ति तथा कर्मचारी चाहना दुवै पक्षलाई धेरै ध्यान दिने गर्छ। यसले गर्दा सङ्गठनको लक्ष्य प्राप्ति सहज हुन्छ भने अर्कोतर्फ कर्मचारी चाहनालाई पनि सम्बोधन गर्ने भएकोले उनीहरू पनि सन्तुष्ट रहने गर्दछन्। यसको लागि व्यवस्थापक मेहनती, कटिबद्ध र उत्साही हुन जरुरी छ भनिएको छ है। सो भन्नुको मतलब के त भन्दा 1.1मा लो, यसमा चाहिँ प्रडक्सन पनि राम्रो हुँदैन, व्यवस्थापकलाई केही चासै हुँदैन होइन, त्यसपछि पिपुलको कन्सर्नहरू पनि खासै धेरै हुँदैन भन्ने कुरा हामीले यसबाट बुझ्नु पर्यो है। सो यसमा भनेको टास्क म्यानेजमेन्टमा भनेको चाहिँ कस्तो हुँदो रहेछ त भन्दाखेरि task management is only about होइन, प्रोडक्सन चाहिँ लो हुन्छ, पिपुललाई मात्र यसले चाहिँ फोकस गरेको हुन्छ, कर्मचारीको हितमा मात्र काम गर्छ होइन। सो अर्को छ 1.9मा, अब अर्को छ 1.9मा चाहिँ त्यस्तो हुन्छ होइन। सो 9.1मा चाहिँ केमा चाहिँ ध्यान दिएको हुन्छ, प्रडक्सनमा चाहिँ, उत्पादनमा चाहिँ ध्यान दिएको हुन्छ तर मान्छेको चासोमा होइन, पिपुलको कन्सर्नमा चाहिँ एकदमै कम्ती ध्यान हुन्छ होइन। सो अर्को छ के अरे टिम म्यानेजमेन्ट अथवा भनौँ टोली नेतृत्व। यसमा चाहिँ बोथ साइड होइन, प्रडक्सनमा पनि यसले ध्यान दिएको हुन्छ भने अरू साथसाथै यसले चाहिँ के अरे मान्छेको कन्सर्न, पिपुलको एउटा मान्छेको एउटा चासो पनि यसले चाहिँ गेन गरिरहेको हुन्छ है। सो हाम्रो फिफ्थ छ 5.5 दो बाटो नेतृत्व शैली, मध्यम उत्पादन तथा मध्यम मानिस चासो भनेको यो चाहिँ एकदम हाफ हुन्छ, उत्पादन पनि एकदम मिडियम नै हुन्छ, मध्यम लेभलमै हुन्छ र मान्छेको चासो पनि मध्यम मध्यम किसिमकै हुन्छ। यस नेतृत्व शैलीमा व्यवस्थापकले मझौला स्तरमा उत्पादन तथा मानिसप्रति चासो राख्दछ। सङ्गठनको लक्ष्य प्राप्ति तथा कर्मचारी चाहनालाई व्यवस्थापकले सामान्य रूपमा ध्यान दिने गर्छ। यस्तो व्यवस्थापक अल्छी पनि हुँदैन र धेरै मेहनती र उत्साही पनि हुँदैन भनेको छ है। सो यी ब्ल्याक एन्ड मन्टले विकास गरेको म्यानेजेरियल ग्रिड नेतृत्व शैलीमध्ये 9.9 टोली नेतृत्व शैली टिम नेताले सङ्गठनको लक्ष्य प्राप्तिलाई पनि धेरै ध्यान दिन्छ, साथै कर्मचारी चाहनालाई पनि धेरै ध्यान दिन्छ। यस अवस्थामा सङ्गठनको उत्पादकत्व बढ्नुका साथै कर्मचारीहरू पनि अधिक सन्तुष्टि रहने गर्दछन्। तर व्यवहारमा टोली नेतृत्व शैली अवलम्बन गर्नु निकै चुनौतीपूर्ण हुन्छ। यसका लागि व्यवस्थापक सक्षम, मेहनती र कटिबद्ध पनि हुन जरुरी छ है। सो नेता अब अधिक प्रभावकारी हुन्छ, नेता तब अधिक प्रभावकारी हुन्छ जब मानिसप्रति चासो तथा उत्पादनप्रति चासो दुवै पक्ष उच्च र सन्तुलित अवस्थामा पुग्छ होइन। सो यस अवस्थामा सङ्गठनको लक्ष्य तथा कर्मचारी चाहना दुवै पक्षलाई अधिक ध्यान दिन सक्दछ भनेर चाहिँ भनिएको छ है। सो अर्को छ मुख्यतया निम्न कारणले गर्दा उत्पादन तथा कर्मचारी चासो उच्च हुँदा नेतृत्व प्रभावकारिता चाहिँ वृद्धि हुन्छ होइन। भनेको नेतृत्व प्रभावकारिता चाहिँ कति बेला वृद्धि हुन्छ त भन्दा मोटिभेसन, कर्मचारीको उत्प्रेरणा तथा सन्तुष्टि वृद्धि हुन्छ। यसले कर्मचारीको कटिबद्धता, कमिटमेन्ट र उसको इमान्दारिताले चाहिँ वृद्धि गर्न सक्छ जति बेला ऊ मोटिभेट हुन्छ है। सो अर्को छ प्रोडक्टिभिटी, सङ्गठनको उत्पादकत्व वृद्धि हुन्छ होइन। सो इनोभेसन हुँदाखेरि चाहिँ प्रभावकारितामा, नेतृत्वको प्रभावकारितामा चाहिँ वृद्धि हुन्छ होइन। सो अर्को रहेको छ दिगोपन, होइन, that means sustainability. उच्च स्तरको उत्पादन तथा कर्मचारी चासोले सङ्गठनको अनुकूलता क्षमता वृद्धि गर्दछ भनिएको छ है। सो अब यसै गरी अर्को हामीले हेर्न सक्छौँ। अर्को क्वेसन छ 2024 June August question number 2 को। Every person is different because of his her behavior in organization and the behavior is subject to various foundation. To justify this statement, discuss the common foundation of organizational behavior. अब सङ्गठनात्मक व्यवहारका आधारहरू, फाउन्डेसनहरू चाहिँ के के छ होइन, अनि त्यसपछि यसको बिहेभियरहरू कस्तो छ, यसको बारेमा चाहिँ हामीले चर्चा गर्नेछौँ। सो सङ्गठनभित्र हरेक व्यक्तिको व्यवहार चाहिँ फरक फरक हुन्छ होइन। सङ्गठनभित्र सबै व्यक्तिहरूको व्यवहार एउटै हुन्छ भन्ने हुँदैन होइन, किनभने हरेक मान्छे फरक फरक किसिमको वातावरणबाट, फरक फरक किसिमको माहौलबाट चाहिँ आएको हुन्छ है। व्यवहार निर्धारण गर्ने अनेक आधारहरू छन्। ती आधारहरूले गर्दा नै व्यक्तिको व्यवहारमा भिन्नता आउने गर्दछ। यसरी भिन्न भिन्न व्यक्तिले फरक फरक व्यवहार गर्नुको मुख्य कारण नै उनीहरूको परिवेशमा रहेको भिन्नता हो है। त्यसैले चाहिँ सङ्गठनात्मक व्यवहारका आधारमध्ये दुईटा महत्त्वपूर्ण आधारहरू छन्। एउटा मानिसबारे आधार, अर्को भनेको सङ्गठनबारे आधार। यसलाई चाहिँ हामीले अर्को एउटा क्वेसनमा पनि, युनिट 1 अन्तर्गतको क्वेसन हो यो, अनि युनिट 1 को हामीले अलरेडी एउटा एक्सप्लेनेसन भिडियो पनि बनाइसकेको छौँ, जसमा चाहिँ 15 मार्क्समा इम्पोर्टेन्ट क्वेसन्सहरू चाहिँ एक्सप्लेन गरिएको छ भने 5 मार्क्समा आउने इम्पोर्टेन्ट क्वेसनहरू पनि एक्सप्लेन गरेको छ। तपाईँहरूले युनिट 1लाई मजाले पढ्न चाहनुहुन्छ भने चाहिँ त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुनेछ। र सबैभन्दा धेरै रिपिटेडली क्वेसन आएको र जहिले पनि कन्फर्म क्वेसन आउने च्याप्टर भनेको चाहिँ युनिट 1 हो। त्यसैले नेग्लेक्ट नगर्नु होला यो च्याप्टरलाई र प्रिपरेसन गर्नु होला है त। सो मानिसबारे आधारहरू चाहिँ सङ्गठनमा कार्यरत मानव संसाधन सम्बन्धमा महत्त्वपूर्ण आधारहरू चाहिँ निम्नअनुसार छन्। पहिलो भनेको व्यक्तिगत भिन्नताको प्रभाव होइन। हरेक व्यक्तिमा चाहिँ अब एउटा हुन्छ नि त इन्डिभिजुअल एउटा डिफ्रेन्सेस हुन्छ होइन। जसरी मान्छेको हाम्रो औलाको छाप चाहिँ डिफ्रेन्ट हुन्छ नि त, त्यस्तै गरी प्रत्येक मान्छेको व्यवहार पनि फरक फरक हुन्छ। कुनै पनि मान्छेको व्यवहार चाहिँ एकै किसिमको हुँदैन। त्यसले पनि के गर्छ त भन्दाखेरि चाहिँ उसलाई चाहिँ प्रभाव पार्छ, हाम्रो बिहेभियर, अर्गनाइजेसनल बिहेभियरलाई चाहिँ प्रभाव पर्छ। त्यसपछि व्यक्तिको मूल्य होइन, भनेको भ्याल्यु अफ पर्सन, मान्छेले के मान्यता राखेको छ होइन, कस्तो किसिमको धारणा उसँग छ, त्यो एउटा धारणाले होइन, हरेक व्यक्तिको धारणाहरू फरक फरक हुन्छ नि त, किनभने उसले मान्ने धर्म फरक हुन्छ, उसले मान्ने आस्था फरक हुन्छ होइन। सो त्यो कारणले उसको रीतिरिवाज संस्कृति फरक हुन्छ नि त। त्यही भएर मान्छेको भ्याल्युजहरू डिफ्रेन्ट भएको कारणले गर्दाखेरि पनि यसले चाहिँ अर्गनाइजेसनल बिहेभियरमा चाहिँ यो पनि एउटा फाउन्डेसन हो, यसले पनि प्रभाव चाहिँ पार्छ है। सो अ होल पर्सन भनेको समग्र व्यक्ति नै, किनभने मान्छे त सङ्गठनमा भनेको 8 घन्टा, 10 घन्टा, 12 घन्टा मात्रै हुन्छ नि त। त्योदेखि बाहेक पनि उसको लाइफ हुन्छ, त्योदेखि बाहेक उसको परिवार हुन्छ, उसको व्यवहार हुन्छ। सो समग्र त्यो चिजले पनि असर पर्छ भन्ने कुरा चाहिँ हामीले यसमा बुझ्न सक्छौँ है। सो अर्को छ छनौट धारणा होइन। हरेक मान्छेको सेलेक्टिभ पर्सेप्सन डिफ्रेन्ट हुन्छ होइन, उसको मोटिभेसनल फ्याक्टर पनि डिफ्रेन्ट हुन्छ होइन। कोही मान्छे पैसाले मोटिभेट हुन्छ भने कोही मान्छे चाहिँ रिकग्नाइजेसनले पनि के हुन्छ त मोटिभेट हुन्छ भनेपछि फ्याक्टर मोटिभेसन हुने व्यवहारै फरक छ है। सो सहभागिताको चाहना, कोही मान्छेहरू चाहिँ छिटो इन्भल्भ हुन्छ, कोही मान्छे छिटो इन्भल्भ हुँदैन होइन। सो यो चिजहरूले पनि नि एउटा के अरे इम्प्याक्ट पार्छ। सो अर्को छ सङ्गठनबारे मान्यता होइन, फाउन्डेसन अबाउट अर्गनाइजेसन। पहिलो छ साझा चासो होइन, भनेको म्युचुअल इन्ट्रेस्ट। अब सङ्गठनमा चाहिँ सङ्गठन जुन एउटा लक्ष्यले हिँडिरहेको छ, जुन एउटा गोलले हिँडिरहेको छ, त्यहाँनिर आएका व्यक्तिहरूको पनि गोल, त्यहाँनिर आएका व्यक्तिहरूको लक्ष्य पनि सिमिलर हुन जरुरी छ क्या। अनि एउटै इन्ट्रेस्ट भयो भने मात्रै अगाडि बढ्न सकिन्छ, यदि एउटै इन्ट्रेस्ट भएन भने अगाडि बढ्न सकिँदैन। त्यही भएर पनि एउटा म्युचुअल इन्ट्रेस्टले पनि चाहिँ अर्गनाइजेसनल बिहेभियरमा चाहिँ इम्प्याक्ट पार्छ। That's why this is a foundation of organization है। सो सेकेन्ड छ सामाजिक प्रणाली, सोसियल सिस्टम होइन। हरेक मान्छेको चाहिँ सिस्टम डिफ्रेन्ट हुन्छ नि त, social way of living different हुन्छ।
सो यो कुराहरूले पनि र सङ्गठन जुन वेमा हिँडिरहेको छ, जुन सिस्टममा हिँडिरहेको छ, सोसाइटीको सिस्टम होइन, सोसियल सिस्टम त्यो छैन भने चाहिँ त्यसले पनि फरक पार्नेवाला छ अर्गनाइजेसनको बिहेभियरमा। That's why सामाजिक प्रणाली पनि इम्पोर्टेन्ट छ होइन। अर्को छ नैतिक पाठ, मोरल ट्रिटमेन्ट होइन। कुन किसिमको नैतिक ज्ञान, विचारधारा चाहिँ बोकेर व्यक्ति हिँडिरहेको छ, सङ्गठन हिँडिरहेको छ होइन, त्यो कुराले पनि इम्प्याक्ट पर्नेवाला छ है। सो यो चाहिँ हाम्रो foundation about organization and foundation about the पिपलको बारेमा अथवा पिपल बिहेभियरको बारेमा चाहिँ हामीले यो क्वेसन अन्तर्गत पढ्छौँ है। सो सेकेन्ड चाहिँ एकदमै important, explain the term attribution error, also discuss the common attribution error found in understanding the situation and decision making with suitable example भनेको छ। आरोपण गल्ती भनेको के हो हैन, यसको के के प्रमुख गल्तीहरू चाहिँ के के छ सिद्धान्तको भन्ने कुराहरूको बारेमा चाहिँ हामीले स्टडी गर्नेछौँ। आरोपणको सिद्धान्तमा पनि कमी, त्रुटि वा भ्रमहरू रहेका छन् जसले आरोपणको सिद्धान्तलाई गलत साबित गरिदिएका छन्। यसले आरोपणको सिद्धान्तको प्रभावकारितामा कमी ल्याउँछ। यसलाई नै आरोपण गल्ती भनिन्छ। यसका सिद्धान्तका प्रमुख गल्तीहरू चाहिँ आधारभूत आरोपण गल्ती, आफ्नो अनुकूल पक्षपात भनेर दुईटा आधारभूत गल्तीहरू छन्। भन्नुको मतलब के हो त भन्दाखेरि फाउन्डेसनल के अरे आरोपण गल्ती हुनसक्छ, जुन चिज चाहिँ हामीलाई गल्ती हो जस्तो लागिरहेको छ तर त्यो कुरा रियालिटीमा त्यो गल्ती नहुन पनि सक्छ। That's why यो चाहिँ एउटा फाउन्डेसनल इररको रूपमा पनि यसलाई चाहिँ लिन सकिन्छ है। अब आरोपण सम्बन्धी आधारभूत गल्ती तब देखा पर्छ जब हामीले कुनै व्यवहार आन्तरिक तत्त्वले प्रेरित भएर देखा परेको सम्झन्छौँ, जबकि उक्त व्यवहार बाह्य तत्त्वका कारणले देखा परेको हुन्छ। सामान्यतया प्राप्त सूचनाको अभावले, पर्याप्त सूचनाको अभावले गर्दा चाहिँ यस्तो गल्ती देखा पर्छ है। सो यसको मतलब चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि कुरा हामीले यसरी हेर्दाखेरि चाहिँ यो इन्टरनल के अरे फ्याक्टरले गर्दाखेरि चाहिँ भएको जस्तो लाग्छ, तर त्यो एक्सटर्नली भइरहेको हुन्छ क्या। जस्तो एक्सटर्नल इन्भाइरोमेन्टमा भएको विभिन्न किसिमको इन्सिडेन्टहरू होइन, दुर्घटनाहरू, घटनाहरूले पनि कतिपय कुराहरू इम्प्याक्ट पारिरहेको हुन्छ, जुन कुरा चाहिँ हामीलाई थाहा हुँदैन, भनेको इन्फर्मेसन हामीलाई छिटो आइपुगेको हुँदैन, अनि हामीले चाहिँ त्यो इन्टरनल इरर हो कि इन्टरनल फल्ट हो कि भनेर बुझिरहेको हुन्छौँ क्या। जस्तै चाहिँ एउटा सङ्गठनमा कर्मचारी ढिलो आयो भने हामीले के सोच्छौँ भन्दाखेरि कर्मचारी अल्छी भयो भनेर त्यो इन्टरनल फ्याक्टरलाई दोष दिन्छौँ क्या। तर कहिलेकाहीँ के हुनसक्छ भने कर्मचारी चाहिँ ढिलो पुग्नुमा ट्राफिक जाम हुनसक्छ अथवा कुनै दुर्घटना भएको हुनसक्छ होइन। सो कुनै इन्सिडेन्ट उसँग भएको हुन्छ जसले गर्दा चाहिँ ऊ अर्गनाइजेसनमा आउँदा आउँदै ऊ ढिलो भएको हुनसक्छ क्या। सो तर हामीले त्यो इन्सिडेन्टको प्रपर इन्फर्मेसन नपाउँदै गर्दाखेरि चाहिँ हामीले के पाउँछौँ त भन्दाखेरि ऊ चाहिँ अल्छी गरेर ढिलो आएको हो कि उसलाई काम गर्न मन नलागेको हो कि भन्ने एउटा इन्टरनल इस्युलाई खोजिरहेको हुन्छौँ नि त। That's why के कुरालाई यो चाहिँ एउटा फाउन्डेसनल एउटा इरर हो भनेर चाहिँ यसलाई बुझ्नु पर्यो है। सो सेकेन्ड छ आफ्नो अनुकूल पक्षपात भनेको सेल्फ सर्भिङ बायस। अब यसलाई कसरी बुझ्न सकिन्छ त भन्दाखेरि कुनै पनि मान्छेले कुनै पनि परिस्थितिलाई चाहिँ आफू अनुरूप ढाल्ने क्या। आफू अनुरूप राम्रो छ भने के अरे राम्रो गरेको छ भने आफूले गरेको, नराम्रो गरेको छ भने परिस्थितिले गरेको भन्ने टाइपको क्या, भनेको सेल्फ सेन्ट्रिक हुनु पनि एउटा इरर हो होइन। अवलोकनकर्ता वा व्यवस्थापकले चाहिँ कर्मचारी व्यवहारको कारक तत्त्व लेखाजोखा गर्दा आफ्नो अनुकूल हुने गरी निर्णय गर्ने प्रविधि हुन्छ। यस अवस्थामा आफ्नो अनुकूल पक्षपातको अवस्था सिर्जना हुन्छ होइन। सो यो these are the errors होइन, दुईटा बेसिक इररहरू जुन जसले गर्दाखेरि चाहिँ के भइरहेको छ त भन्दाखेरि चाहिँ आरोपणको सिद्धान्तमा पनि केही इररहरू, गल्तीहरू देखाइएको छ। सो पहिलो छ सामान्य आरोपण गल्ती होइन। सङ्गठनको वास्तविक अवस्था बुझाइमा कतिपय अवस्थामा आधारभूत आरोपण गल्ती हुन सक्छ होइन। यो चाहिँ गल्ती तब देखा पर्छ जब व्यवस्थापकले कसैको व्यवहार बुझ्ने क्रममा अवस्थाजन्य कारक तत्त्वहरूलाई कम आङ्कलन गर्दछ है। सो तपाईँहरूले चाहिँ यो पज गर्दै मजाले लेखेर हेरेर पनि तपाईँहरूले चाहिँ यसलाई चाहिँ टिप्न पनि सक्नुहुन्छ, किनभने आफूले जति टिप्यो एक्जाममा त्यति धेरै सजिलो हुन्छ। अनि केही इक्जाम्पलहरू चाहिँ एक्जाममा चाहिँ तपाईँहरूले हाल्नु होला। जति एक्जाम्पल भयो, जति ड्रोइङ्सहरू फिल गरेको छ, त्यति नै धेरै मार्क्सहरू चाहिँ एक्जाममा आउँछ। अनि जति एक्सप्लेनेसन धेरै छ त्यति चाहिँ आउँछ। लेख्नु चाहिँ पर्यो, जे आउँछ त्यो चाहिँ लेख्नु पर्यो, क्वेसन एउटै नछोडिकन तपाईँहरूले आउनु होला है। सो अर्को छ आफ्नो अनुकूल पक्षपात। यो पनि सेम थिङ हो। जब कुनै कार्यको सफलताको कारक तत्त्व आफ्नो क्षमता र प्रयासलाई मान्छ र प्रतिकूल परिस्थितिलाई असफलताको कारक तत्त्व मान्छ भने यो व्यवस्थापकको आफ्नो अनुकूल पक्षपात निर्णय हुन्छ भनेको छ। यहाँ केही उदाहरणहरू पनि मैले दिएको छु, तपाईँले पज गरेर हेर्न सक्नुहुन्छ है। सो फोर्थमा छ conflict is not always harmful. Leaders should manage its optimal level. In this background, explain the various strategies of managing conflict in the organization भनेको द्वन्द्व चाहिँ सधैँ हानिकारक हुँदैन होइन। अब एउटा के अरे म्यानेजरले चाहिँ यसलाई कसरी म्यानेज गर्नु सक्छ होइन, अब के के स्ट्राटेजिजहरू छ होइन, त्यसको बारेमा चाहिँ अब हामीले स्टडी गर्नेछौँ। अनि यो चाहिँ मैले एमएस फर्स्ट सेमिस्टरको 2026 को एक्जाम को प्रिपरेसनको लागि चाहिँ मैले यो भिडियोहरू बनाइरहेको छु। अनि यदि कोही आफ्टर this के अरे एक्जाम पनि कसैले हेरिराख्नु भएको छ भने चाहिँ कमेन्ट गर्नु होला है त। सो द्वन्द्व सधैँ हानिकारक किन हुँदैन भन्ने कुराको बारेमा हेरौँ। सङ्गठनभित्र कार्य सम्पादन गर्दा द्वन्द्व उत्पन्न हुनु सामान्य मानिन्छ। सही स्तरको द्वन्द्वले सङ्गठनलाई हानि गर्दैन। अकार्यगत द्वन्द्व धेरै वृद्धि भयो भने भनेको डिसफङ्सनल कन्फ्लिक्ट चाहिँ धेरै भयो भने मात्र यसले कार्य सम्पादनलाई चाहिँ नकारात्मक प्रभाव पार्छ। उचित तहमा कार्यगत द्वन्द्व भनेको फङ्सनल कन्फ्लिक्ट सङ्गठनका लागि फाइदाजनकै हुन्छ। यसले व्यवस्थापकको कमी कमजोरी पत्ता लगाउन सहयोग गर्छ। भनेको दुई किसिमको कन्फ्लिक्ट हुन्छ। दुई किसिमको कन्फ्लिक्ट मध्येमा चाहिँ एउटा कन्फ्लिक्ट चाहिँ एकदमै नकारात्मक प्रभाव पर्छ, डिसफङ्सनल कन्फ्लिक्ट। तर फङ्सनल कन्फ्लिक्ट भइरहेछ भने त्यसले चाहिँ कर्मचारीलाई चाहिँ अथवा सङ्गठनलाई चाहिँ राम्रो बनाउँछ, व्यवस्थापकको कमी कमजोरी पत्ता लगाउनको लागि मद्दत गर्छ चाहिँ भनिएको छ है। सो अब हामी हेरौँ। सृजनशील र प्रतिस्पर्धात्मक क्षमता वृद्धि होइन वृद्धि गर्दछ। यसर्थ सङ्गठनभित्र द्वन्द्व उत्पन्न भयो भने यसलाई नकारात्मक रूपमा लिनु हुँदैन। द्वन्द्वको प्रकृति अनुसार व्यवस्थापकले उचित रणनीति अवलम्बन गरी यसलाई समाधान गर्नुपर्छ। यसले सृजनशीलता र नवीनता वृद्धि गर्दछ भनिएको छ होइन। सो यसको रणनीतिहरू के के छन् भन्दा पहिला सुरुमा समस्या समाधान। द्वन्द्वमा संलग्न समूहका प्रतिनिधिहरूलाई एउटै टेबलमा राखेर आम्ने सामने वार्तालाप मार्फत द्वन्द्व समाधान गर्न सकिन्छ। दोस्रो, आपसी निर्भरता, इन्टरडिपेन्डेन्ट। दुई पक्षलाई समान लक्ष्य दिएर पनि उनीहरूबीच द्वन्द्व न्यूनीकरण गर्न सकिन्छ। यसका लागि ती समूहका कार्यहरूलाई एक आपसमा निर्भर हुने गरी व्यवस्था मिलाउनु पर्छ। तब समूहहरू बाध्य भएर आपसमा समन्वयन कार्य कायम गर्दछन्। तेस्रो छ स्रोत वृद्धि, एक्सपेन्सन अफ रिसोर्सेस। जब सङ्गठनमा स्रोत अभावका कारण द्वन्द्व सिर्जना हुन्छ तब साधन र स्रोत वृद्धि गरी समस्या समाधान गर्न सकिन्छ, जस्तै तलब, पदोन्नति अवसर, कार्यालय सुविधा वृद्धि गर्ने। यस रणनीतिले द्वन्द्वमा संलग्न दुवै पक्षलाई जिताउँछ। यसलाई विन विन सल्युसन पनि भनिन्छ है। सो अर्को छ अभोइडेन्स भनेको छल्नु पर्यो। व्यवस्थापकले द्वन्द्वलाई वास्तै नगर्ने वा छल्ने नीति अवलम्बन गर्न सकिन्छ। खास गरी सानातिना द्वन्द्वहरूलाई समाधान गर्नका लागि यो उत्तम मानिन्छ। मट्ठर पार्ने भनेको स्मुथिङ। द्वन्द्वमा संलग्न समूहबीच रहेको समानता र सहयोगलाई प्रकाश पारेर उनीहरूबीच रहेका द्वन्द्वहरूलाई मत्थर तथा साम्य पार्न सकिन्छ। अर्को भनेको कम्प्रोमाइज गराएर द्वन्द्वमा संलग्न पक्षहरूलाई वार्तालापको माध्यमबाट सहमतिमा ल्याउन सकिन्छ। यसका लागि दुवै पक्षले आफ्नो केही अडान चाहिँ छोड्नुपर्ने हुन्छ। सो अर्को भनेको कमान्ड, आदेश दिएर, र अर्को छ व्यवहार परिवर्तन गरेर। यसरी 8वटा होइन इफेक्टिभ स्ट्राटेजिज चाहिँ टु म्यानेजिङ कन्फ्लिक्ट होइन, कन्फ्लिक्टलाई म्यानेज गर्ने 8वटा स्ट्राटेजीहरू पढ्यौँ। अब अर्को रहेको छ सबैभन्दा इम्पोर्टेन्ट होइन, तपाईँले चाहिँ यतापट्टि हामीले अघि जुन आरोपणको बारेमा चाहिँ पढेको थियौँ, यो भनेको चाहिँ युनिट 3बाट हो। अनि यसको पनि मैले भिडियो चाहिँ प्रपर भिडियो चाहिँ मैले राखेको छु, त्यो भिडियो पनि तपाईँहरूले चाहिँ राम्रोसँगले हेर्नुहोला फर डिटेल इन्फर्मेसन। अनि अर्को छ, अब अर्को क्वेसनमा जाउँ, perception. Perception is the process of getting information from external source through sensory organs. If so, how does person develop perception? Also explain the factors affecting perception of an individual. भनेको अनुभूतिले चाहिँ कसरी काम गर्छ, यसको प्रक्रियाहरू के के छ होइन, अनि त्यसको फ्याक्टर्सहरू, पर्सेप्सनलाई एउटा व्यक्तिगत अनुभूतिलाई असर पार्ने होइन तत्त्वहरू चाहिँ के के छन् भनेर चाहिँ सोधिरहेको छ है। सो अनुभूति भनेको मानिसले आफ्ना आँखा, कान, नाक, जिब्रो र छाला जस्ता ज्ञानेन्द्रियको माध्यमबाट बाह्य वातावरणबाट प्राप्त सूचनालाई छनौट गर्ने, व्यवस्थित गर्ने र व्याख्या गर्ने गरी होइन त्यसको अर्थ निकाल्ने एउटा मानसिक प्रक्रिया नै अनुभूति हो है। पर्सेप्सनलाई कसरी बुझ्न सकिन्छ भन्दा हाम्रो ज्ञानेन्द्रियले आँखा, कान, नाक, जिब्रो र छाला पाँचवटा ज्ञानेन्द्रियले चाहिँ जुन चिजहरू पाँचवटा ज्ञानेन्द्रियबाट हामीले थाहा पाउँछौँ नि, त्यसलाई हामीले सेलेक्सन गर्ने, अर्गनाइजेसन गर्ने र इन्टरप्रिटेसन अफ इन्फर्मेसन होइन, सूचनालाई चाहिँ हामीले के गर्ने त, व्याख्या कसरी गर्ने, सङ्गठन कसरी गर्ने हो, यो कुराको होइन, यो कुराको जोड नै होइन, यो कुरा नै के हो त भन्दा पर्सेप्सन हो होइन। यसबाट निकाल्ने प्रक्रिया नै, यो प्रक्रिया नै के हो त, अनुभूति हो होइन। सो यसरी व्यक्तिको अनुभूति भनेको कुनै पनि व्यक्तिको व्यवहार, बोल्ने शैली, हावभाव, अनुहार, पोसाक, स्वभाव, क्षमता, व्यक्तित्व आदिलाई अवलोकन गरी उसको बारेमा धारणा बनाउने प्रक्रिया हो है। अनुभूतिका प्रक्रियाहरू चाहिँ निम्न अनुसार छन्। पहिलो छ उत्तेजक, भनेको यसमा चाहिँ पाँचवटा ज्ञानेन्द्रियहरू पर्छ, यसले सेन्स गर्छ होइन, आँखा, नाक, कान, विभिन्न अरू अङ्गहरूले चाहिँ सूचनाहरू, प्रवाह भइरहेको सूचनाहरूलाई चाहिँ ग्रहण गर्छन्, त्यस पछाडि छनौट गर्छन् प्रक्रिया है, सेलेक्सन प्रोसेस। वातावरणबाट असङ्ख्य सूचनाहरू चाहिँ मानिसले ज्ञानेन्द्रियहरू मार्फत प्राप्त गरिरहेको हुन्छ होइन। अब त्यो सूचना मध्येबाट छनौट गरेर आवश्यक, महत्त्वपूर्ण र विशिष्ट सूचना मात्र मस्तिष्कले चाहिँ ग्रहण गर्छ, बाँकी सम्पूर्ण सूचनालाई व्यवस्था गर्छ। यसलाई चाहिँ के भन्छ त, छनौट प्रक्रिया भनिन्छ है। सो तेस्रो छ सङ्गठन र व्याख्या, अर्गनाइजेसन एन्ड इन्टरप्रिटेसन है। अनुभूति प्रक्रियाको तेस्रो चरणमा पुगेपछि मस्तिष्कमा प्राप्त भएको सूचनालाई व्यवस्थित रूपमा सङ्गठन गरिन्छ। यस अन्तर्गत सूचनाको प्रक्रिया अनुरूप बाँडफाँड गरिन्छ र आपसमा समन्वयन कायम गरिन्छ है। अर्गनाइजेसन र इन्टरप्रिटेसन गरियो। त्यस पछाडि अन्तिम रहेको छ आवेग तथा व्यवहार, इमोसन एन्ड बिहेभियर। अन्तमा व्यक्तिले अनुभूतिको आधारमा व्यवहारमा प्रक्रिया जनाउँछ, अर्थात् सूचनाबाट व्यक्तिलाई कस्तो प्रभाव पर्यो भन्ने कुरा व्यवहारमा देखाउँछ। यस अन्तर्गत सूचनाको विश्लेषणको आधारमा मस्तिष्कले निश्चित अनुभूति गर्दछ र मानव अङ्गलाई प्रतिक्रिया जनाउँछ, दिमागको नसा मार्फत आदेश पठाउँछ होइन। मस्तिष्कको आदेश अनुसार आँखा, जिब्रो, कान, नाक आदि शरीरका अन्य मांसपेशी हरकतहरू चाहिँ देखाउँछ र अनुहारको आकृतिमा चाहिँ परिवर्तन आउँछ। यसलाई नै आवेग र व्यवहार भनिन्छ है। सो व्यक्तिगत अनुभूतिमा चाहिँ अनुभूतिको प्रक्रियामा चाहिँ प्रभाव पार्ने तत्त्वहरू चाहिँ के के हो? पहिलो छ पर्सिभर भनेको बोधकर्ता। व्यक्तिको अनुभूतिमा बोधकर्ताको व्यक्तिगत गुणले प्रत्यक्ष प्रभाव पार्दछ। यस अन्तर्गत निम्न व्यक्तिगत तत्त्वहरू पर्दछन्। पहिलो विचारधारा, लक्ष्य, रुचि, अनुभव है। दोस्रो छ टार्गेट। टार्गेटले पनि फरक पार्दछ। व्यक्तिको अनुभूतिमा निशाना वा लक्षित वस्तुले समेत प्रभाव पार्दछ। वस्तुको निम्न तत्त्वले व्यक्तिको अनुभूतिमा असर पार्दछ भनेको छ होइन। के अरे नवीनता, गति, आकार, आवाज, पृष्ठभूमि, निकटता। अघि हामीले अर्गनाइजेसनल बिहेभियरमा पनि भनेको छौँ कि व्यक्तिको इन्ट्रेस्ट होइन, सङ्गठनमा केले असर पर्छ त भन्दा एउटा म्युचुअल इन्ट्रेस्टले पर्छ भनेको छ नि त। So mutual interest is also about the goals होइन। हामीले कस्तो टार्गेट, जस्तो किसिमको टार्गेट मान्छेको हुन्छ त्यस्तै किसिमको व्यक्तिहरूमा चाहिँ मान्छेको त्यस्तै किसिमको अनुभूतिहरू, त्यस्तै किसिमको व्यवहारहरू चाहिँ देखा पर्छ क्या। त्यही भएर टार्गेट पनि एउटा प्रभावकारी तत्त्व हो जसले चाहिँ मान्छेको अनुभूतिमा चाहिँ फरक पार्छ है। सो त्यो अनुभूतिलाई असर पार्नको लागि अरू के के तत्त्व हो त भन्दा ऊ कतिको इनोभेटिभ छ, उसको गति कस्तो छ, उसको आकार के छ होइन, उसको त्यो टार्गेटको एउटा साइज होइन भनौँ, एउटा साउन्ड, एउटा ब्याकग्राउन्ड के छ, ऊ कतिको नजिक छ टार्गेटसँग, यो कुराले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि व्यक्तिगत अनुभूतिको प्रक्रियामा पनि असर पार्दो रहेछ है। सो अर्को छ सिचुएसन्स होइन, व्यक्तिको अवस्था वा परिस्थितिले पनि व्यक्तिगत अनुभूतिमा प्रभाव पार्छ। यस अन्तर्गत निम्न कुराहरू पर्छ। पहिलो छ टाइम होइन, कुन समय हो, कस्तो किसिमको समय हो होइन, कार्य व्यवस्था, वर्क सेटिङ कस्तो छ, सामाजिक व्यवस्था, सोसियल सेटिङ कस्तो छ, यो कुराहरूले पनि इम्प्याक्ट पार्दछ है। सो अझै पनि अरू भिडियोहरू आउन बाँकी नै छ, हामीले अरू भिडियोहरू पनि तयारी गरिरहेको नै छौँ। सो भोलि नै एक्जाम छ अनि आज नै तपाईँहरूले चाहिँ राम्रोसँगले प्रिपरेसन गर्न सक्नुहोस् भनेर प्रिपेयर भएका इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ तपाईँहरूको माझमा लिएर आएको छौँ। अब हामीले अर्को क्वेसन पनि प्रिपेयर गर्दैछौँ, जुन चाहिँ हाम्रो specially equity theory of motivation propounded by J Stacy Adams अन्तर्गत चाहिँ पर्छ। सो उसको स्टेटमेन्ट चाहिँ हामीले नेक्स्ट च्याप्टरमा चाहिँ हाल्नेछौँ। सो टिल the end तपाईँहरूले चाहिँ राम्रोसँगले प्रिपेयर गर्दै गर्नुहोला। सो अहिलेलाई चाहिँ यति नै भन्न चाहन्छु। Thank you so much for watching. यतिखेरसम्म हेरिराख्नु भएको छ, that means तपाईँहरू एकदम इन्ट्रेस्टेड हुनुहुन्छ for your study, for your career, and मास्टर्सको study is not easy, एकदमै धेरै लेख्नुपर्ने हुन्छ। सो प्रिपेरेसन एकदमै राम्रोसँगले गर्नुहोला। हामी प्रत्येक स्टेपमा तपाईँहरूको साथमा छौँ अगाडि बढ्नको लागि। अरू पनि क्वेसन्सहरू आउनेछ, इन्तजारमा बस्नुहोला। अनि अरू नेक्स्ट भिडियोको लागि को को इन्ट्रेस्टेड हुनुहुन्छ, कमेन्ट डाउन। सो यतिखेरसम्म हेर्नुभएकोमा thank you so much भन्दै नेक्स्ट भिडियोमा भेट्नुपर्छ। बाई।
एन्ड लास्टमा तपाईँहरूको साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला जो प्रिपरेसन गर्दै हुनुहुन्छ, र लाइक, सेयर र सब्सक्राइब गर्नलाई नबिर्सिनु होला ताकि तपाईँहरूको नोटिफिकेसनमा यस्तै भिडियो आओस्।